आजको कक्षामा आज चाहिँ हामी पेसा तथा पद सम्बन्धी चाहिँ मिनिङहरु चाहिँ पढ्न गइरहेका छौँ। यो चाहिँ अब हामीले पछि यदि नयाँ बेसिक पढ्दै हुनुहुन्छ भने चाहिँ हामीले यो पछि पनि किताबमा पढ्नुपर्ने हुन्छ भने अब नयाँ अब आउँदै गरेको एक्जामको लागि पनि रिभिजन हुन्छ भनेर मैले बनाएर राखेको हो। हेरौँ है त सरसर्ती। छिगप पेसा, छिगुप भनेको पद, छिकउई भनेको नि पद, हो छिङ भनेको साइनो अथवा सम्बन्ध, साजङनिम साउजी, होइजाङनिम चेयरम्यान, फुजाङनिम निर्देशक, ख्वाजाङनिम म्यानेजर, खोङजाङ जाङनिम पनि म्यानेजर, थेरिनिम एसिस्ट्यान्ट, छुइपनिम विभागीय प्रमुख, थिमजाङ भनेको टिम लिडर, फान्जाङनिम क्याप्टेन, वेगेसा लेखापाल, सावन कर्मचारी, छिकुवन पनि कर्मचारी, होसावन भनेको कम्पनी कर्मचारी, खुल्लोजा श्रमिक, नोदोङजा श्रमिक, छोयप्जा कामदार, साहबजु रोजगारदाता, खोयोङजु रोजगारदाता, खोयोङजा रोजगारदाता, सापजा भनेको साहु अथवा व्यापारी, छुइन मालिक, सापगा व्यापार वा साहु, खोङमुवन सरकारी कर्मचारी, साङगुप्चा सिनियर, सुङमुवन विमान परिचालिका, वेतसारम भनेको सिनियर मान्छे। पढ्दाखेरि चाहिँ दुईचोटि गरेर पढ्दाखेरि चाहिँ सजिलो हुन्छ। जस्तै सन्बेनिम सिनियर, सन्बेनिम सिनियर, यसरी दुईचोटि रिपिट गर्दाखेरि कण्ठ गर्न सजिलो हुन्छ है त। साङसा सिनियर, हागुप्जा जुनियर, आरेत्साराम जुनियर, हुफे जुनियर, फुहा जुनियर, थोङन्यो कर्मचारी, थोङरियो होइन है, थोङन्यो भनेको सहकर्मी, रुमेथु रुममेट, सङसिङनिम टिचर, ख्योसानिम टिचर, ख्योसुनिम प्रोफेसर, हाक्सेङ विद्यार्थी, उइसा डाक्टर, खानोसा नर्स, याक्सा औषधि विक्रेता औषधि पसले, वान्जा बिरामी, फ्याङवान फ्याङवान है, यो फ्याङवान होइन कि फ्याङवान भनेको बिरामी, नोङबु कृषक, अबु माझी माछा मार्ने है यो, सन्सु खेलाडी, फेहु कलाकारी, खासु गायक, यङह्वा फेहु भनेको फिल्म कलाकार, यनेइन सेलिब्रेटी, आइदुल आइडल, छुइनखोङ गायक नायक र नायिका, सुथा स्टार, आनेवन सूचना कर्मचारी, छाजा अथवा छाक्का भनेको लेखक, खिजा पत्रकार, खिसा चालक, सिन कवि, ख्याङछल प्रहरी। त्यस पछाडि छ उन्जन खिसा भनेको गाडी चालक, ख्याङछलगन प्रहरी जवान, खुनिन सैनिक, ख्योतोङ ख्याङछल ट्राफिक प्रहरी, छङवन्सा माली, योरिसा भान्से, छोरिसा पनि भान्से, योरिसा अथवा छोरिसा एउटै भान्से नै है त। थेबुङसा सूचीकार, येसुलगा चित्रकार, छङसोबु सरसफाई कर्मचारी, फ्यानहोसा वकिल, खाङसा प्रशिक्षक, छुबु गृहणी, मोक्सु सिकर्मी, छिफेवन हुलाकी, उच्छेबु पनि हुलाकी, मियोङसा ब्युटिसियन, इबालसा भनेको कपाल काट्ने मान्छे नाई, थोङयाक्सा अनुवाद भाषा अनुवाद गर्ने, फनेक्सा यो पनि अनुवाद, यो भनेको ट्रान्सलेट गर्ने। यसमा चाहिँ दुईटा के छुटाउनु पर्यो भनेको थोङयाक्सा भनेको भाषालाई अनुवादक गर्ने भने फनेक्सा भनेको जस्तै Korean to English, English to Korean translate गर्ने है त। उनेङवन ब्याङ्क कर्मचारी, खिसुल्जा टेक्निसियन, फार्मेवन विक्रेता, छोछोङसी भनेको पाइलट, छामवन पसले, छङबिसा मेकानिक, ख्वालिइन व्यवस्थापक, सोबाङसु अग्नि नियन्त्रक, सामुनि साउनी, यन्गुवन अनुसन्धानकर्ता, थेफ्यो प्रतिनिधि, सुइसा पशु डाक्टर, थोदुक भनेको चोर। यसलाई चाहिँ मैले चाहिँ छोटो बनाउनको लागि चाहिँ यो एकपटक मात्रै पढेँ भने तपाईँहरूले मिनिङ कण्ठ गर्दा चाहिँ दुई पटक अथवा तिन पटक चाहिँ एकपटक हेरेर पढ्नु, दुई पटक चाहिँ नहेरिकन मनमा नै अथवा स्वर निकालेर चाहिँ पढ्दाखेरि चाहिँ अलिक छिटो चाहिँ याद हुन्छ है त। त्यस पछाडि चाहिँ अन्तिममा मैले यो किताबकै राखिदिएको हो। किताबमा पनि हामीले यति चाहिँ पढ्नुपर्ने हुन्छ भने मैले मिनिङ चाहिँ धेरै राखिदिएको छु ताकि पछि अब एडभान्स क्लास अथवा बुक किताब पढ्दाखेरि चाहिँ सजिलो होस् भनेर मैले धेरै मिनिङहरू चाहिँ राखिदिएको छु भने यो चित्र हेरेर पनि पढ्न सकिन्छ। अर्को कुरो चाहिँ एक्जाम ओरिएन्टेड पनि किन छ भन्दाखेरि एक्जाममा यस्तो पिक्चरहरू राखेर चाहिँ यो के हो भनेर चाहिँ सोध्न सक्छ है। त्यो भएको कारणले गर्दाखेरि पिक्चर चाहिँ अनिवार्य चिन्नुपर्छ भने बुक पढ्दाखेरि पिक्चरलाई चाहिँ विशेष गरी ध्यान दिनुपर्ने हुन्छ। पिक्चर सम्बन्धी दुई तिनवटा क्वेसन आइदियो भने त्यसले चाहिँ धेरै सजिलो हुन्छ। हस्, धन्यवाद।